यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा हुनुहुन्छ। जनार्दनजी,
हजुर हजुर, नमस्कार नमस्कार।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
अब जेन्जीको प्रदर्शनले जुन किसिमको सन्देश दिएको छ देशभरि र सरकारले जसरी दमन गरेको छ, तपाईँ कसरी हेरिरहनु भएको छ यो घटनाहरूलाई?
अब यो घटना यति निर्दयी छ, यति निरङ्कुश, यति आततायी भयो कि नरसंहार नै गरियो। सर्वप्रथम म के भन्न चाहन्छु भने जेन्जी पुस्ताले गरेको आन्दोलनमा सरकारले गरेको नरसंहार जो भयो यसको म घोर भर्त्सना गर्न चाहन्छु। र नेपालमा आजसम्म आन्दोलनमा यति ठुलो सङ्ख्यामा हताहत भएको थिएन र यो एउटा प्रदर्शनमा दर्जनौमा जो मतलब जसले मृत्युवरण गर्नुभएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सयौँ जो घाइते हुनुहुन्छ उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दै उपचारको लागि पनि सबैको सहयोगको अपेक्षा गर्दछु। यो नरसंहार जो भएको छ, यो नरसंहारको जिम्मेवारी यो सरकारले लिनुपर्छ र तत्काल सरकारले राजीनामा दिनुपर्छ भन्ने कुरा म सबभन्दा पहिले भन्न चाहन्छु।
जनार्दनजी, सरकारले त नरसंहार गर्यो होइन, 19 जना युवाहरूको हत्या गरेका, त्यो त सबैलाई थाहा छ। सरकारले राजीनामा दिनुपर्छ, प्रधानमन्त्री छोड्नुपर्छ, केपी शर्मा ओली एक मिनट पनि सत्तामा बस्नु हुँदैन, हिजोदेखि नै हामीले भनेका छौँ। तर प्रधानमन्त्रीले राजीनामा दिनु भएन। यो अवस्थामा अब दलहरूको भूमिका के हुन्छ?
होइन, अब दलहरूले यति गम्भीर जो अपराध भएको छ, नरसंहार भएको छ, यसप्रति दलहरूले राष्ट्रिय सङ्कट हो, यो राष्ट्रिय सङ्कट जो आएको, राष्ट्रिय सङ्कटको सन्दर्भमा यसको विकल्प दिन दलहरू तयार हुनुपर्छ र आम जनताको जो माग छ, जेन्जीको जो माग छ, त्यो मागप्रति सबै दलहरू गम्भीर हुनुपर्छ र निकासको लागि सबै तयार हुनुपर्छ।
होइन, निकासको लागि सबै तयार हुनुपर्छ। सरकारले छ नि दमन गर्यो, बर्बर दमन गरेका, सरकारले दमन गर्नुपर्ने कारण थियो। युवाहरू त अधिकारको लागि, विकासको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि र सामाजिक सञ्जाल जसरी सरकारले बन्द गरेको थियो त्यसको खोल्नको लागि छ नि, अब खोलिदेऊ भनेर सडकमा आएको थियो नि त।
युवाहरूले गरेका मागहरू एकदमै सर्वस्वीकार्य छन्, सर्वस्वीकार्य मागहरू हुन्। भ्रष्टाचारका विरुद्धको जो मागहरू छन् ती अत्यन्त जायज हुन्। भ्रष्टाचारले जर्जर भएको यो अवस्थामा ती मागहरू प्रति अझ गम्भीर भएर त्यसको समाधानतिर जानुपर्नेमा सामाजिक सञ्जालले पारेका प्रभावहरू, त्यसले मनोवैज्ञानिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा पारेका प्रभावहरू छन्, त्यसको मागहरूलाई सम्बोधन गर्नुपर्ने बेलामा र युवाहरूले देश नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ है, पुरानो तरिकाले हुँदैन भनिरहेको बेलामा गम्भीर हुनुपर्ने बेला जुन दमन गरियो, जुन एउटा आततायी ढङ्गले घटना घटाइयो, यो कसरी सकेको, यो अचम्मको छ, यो कसरी सकेको, यति निर्दयी, यति क्रूरता पनि हुन सक्छ त? त्यस कारणले यो जे घटना घट्यो यो कुराले देशलाई ठुलो सङ्कटतिर लगेको छ। अब यो सङ्कटको समाधान गर्ने भनेको राजनीतिक दलहरू आफ्नो आफ्नो ठाउँबाट त्याग गरेर, यी मुद्दाहरूप्रति गम्भीर बन्नुपर्छ र यो परिस्थितिलाई सम्हाल्नुपर्छ।
होइन, परिस्थितिलाई सम्हाल्नुपर्छ। युवाहरू फेरि पनि सडकमा आउँछन् होइन, उनीहरू भनिराखेका छन् सरकारले गल्ती गर्यो, सरकारले दमन गर्यो हाम्रो अधिकारमाथि। युवाहरूले त आज यो देशको छ नि प्रगति र उन्नति चाहेका छन्। अहिलेको नेतृत्व असक्षम भयो, उनीहरूले देश हाँक्न सक्दैनन्। काङ्ग्रेस, एमाले अथवा माओवादी नै भन्छु म, तपाईँहरू कसरी हेरिरहनु भएको छ होइन? तपाईँहरूले यो देशमा भ्रष्टाचार गर्नुभयो, कुशासन गर्नुभयो, सुशासन दिन सक्नु भएन र हुँदाहुँदै अभिव्यक्ति स्वतन्त्रतामाथि पनि मुख थुन्नुभयो, सामाजिक सञ्जाल बन्द गरेर। प्रश्न त्यहाँनिर हो नि जनार्दनजी।
हो, प्रश्न चाहिँ
अब काङ्ग्रेस, एमाले, माओवादीको छ नि शीर्ष नेताहरूले देशमा निकास दिन सक्छन् फेरि पनि?
सक्दैनन् भनेर त यत्रो मास उर्लिसकेको अवस्था छ र आफ्नो ठाउँबाट निकास दिनको लागि तयार हुनुपर्छ। यो त संविधानले दिएको अधिकार थियो नि, शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्न पाउने एउटा अवस्था जो संविधानले दिएको थियो, त्यसमा पनि राष्ट्रका जनताका अत्यन्त जेन्युन मागहरूलाई लिएर भएको प्रदर्शनमा जुन खालको डिजाइन, जुन खालको अवस्था सिर्जना भयो र यसलाई उत्तेजित गर्ने जो प्रक्रियाहरू त्यहाँ भयो, त्यो उत्तेजित गर्ने र त्यस एउटा घटनामा लिएर के अरे दमन गरेर नरसंहार गर्ने जो अवस्था सिर्जना भयो, यो अत्यन्त निन्दनीय छ। यसको लागि राजनैतिक दलहरूले अहिले मासले उठाएको मुद्दाबाट पन्छिएर आफ्ना कमजोरीहरू स्वीकारेर त्याग गरेर र उनीहरूले जो असफलताको कुरा गरिरहेका छन् ती कुराहरूलाई समीक्षा गरेर त्याग गर्नुपर्छ र विकल्प दिनु सक्नुपर्छ। यो आन्दोलनलाई अब हिंसात्मक होइन, शान्तिपूर्ण बनाएर यी मागहरूलाई पुरा गर्ने दिशातिर लैजानुपर्छ।
होइन, अब आन्दोलन त भइराखेको छ होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब प्रधानमन्त्री राजीनामा दिनु भएन भने हामीले भनेका छौँ राजीनामा दिनुपर्छ, एक मिनट पनि कुर्सीमा बस्ने अब नैतिकता र अधिकार छैन प्रधानमन्त्रीलाई। तर प्रधानमन्त्रीले राजीनामा दिनु भएन क्या। सोसल मिडिया चाहिँ हिजो रातारात मन्त्री परिषदको बैठक राखेर खोल्नुभयो उहाँले। पहिला खोलिदिनु भन्नुभएको थियो, काङ्ग्रेसले जवाब दिइसकेपछि शेरबहादुर देउवा बालुवाटारमा पुगिसकेपछि बाध्य भएर खोल्नुभयो। बन्द भएका सोसल मिडियाहरू आजबाट खुले।
अब सोसल मिडियाको के अरे खोलेर मात्रै अब पुग्दैन। सोसल मिडिया खोल्ने मागभन्दा महत्त्वपूर्ण माग छ भ्रष्टाचारसँग सम्बन्धित कुराहरू। भ्रष्टाचारसँग सम्बन्धित कुराहरू अहिलेसम्म भएका भ्रष्टाचार, मैले त सदनमा पनि यो कुरा बार बार उठाएको छु र आन्तरिक उसमा पनि मैले बार बार उठाएको छु। हामी 46 सालपछि सरकार सञ्चालनमा गएका सबै पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने एउटा स्वतन्त्र आयोग बनाऊ भनेर मैले 2 वर्षदेखि लगातार, 3 वर्षदेखि लगातार संसदमा उठाएको हो र आन्तरिक रूपमा पनि उठाएको हो। यतातिर ध्यान दिइएन। यो परिस्थिति आउनमा यस्ता मुद्दाहरूमा गम्भीर नहुनु थियो। त्यसकारणले यी मागहरू बार बार उठेका थिए, अहिले आन्दोलनको रूप लिएका छन्। यो आन्दोलनको रूप लिइसकेपछि अब यसको समाधान एउटा सोसल मिडिया खोलेर मात्रै हुँदैन, शक्तिशाली आयोग बनाएर र सबैको सम्पत्ति छानबिन गरेर सत्य तथ्य सार्वजनिक गर्ने अवस्थामा पुर्याउनै पर्दछ। त्यसको विकल्प छैन। र सँगसँगै यो घटना जो घट्यो हिजो, यो घटनाको पनि स्वतन्त्र एउटा न्यायिक आयोग बनाएर यसको छानबिन गरेर कहाँबाट कसरी यो घटना घटिरहेको छ, घटाइयो भन्ने बारेमा पनि छानबिन गर्न अब पछि पर्न हुँदैन। मैले हिजो मात्रै पनि भनेको छु, अब एउटा विकल्प यो सरकारको कुरा छोडिदिनु, सरकारको त अब राजीनामा दिने नदिने कुरा अर्को कुरा, यो सरकार अब छैन, यो सरकार छैन, यो सरकार हिजोदेखि नैतिक रूपले र यो सरकार कुनै पनि रूपले यो सब समाप्त भइसकेको अवस्था हो। तर अब चाहिँ के गर्ने भन्ने प्रश्न छ, यहाँ विकल्प के दिने भन्ने प्रश्न छ। मैले के कुरा भनेको छु भन्दा एउटा संयुक्त राजनैतिक संयन्त्र बनाऊ र आन्दोलनमा सहभागी भएका समेतको प्रतिनिधित्व हुने गरी संयुक्त एउटा राजनैतिक संयन्त्र बनाएर उनका मागहरूमा 1 1 2 3 गरेर ती मागहरूलाई सम्बोधन गर्ने उपाय खोजेर हामीले देशलाई नयाँ दिशातिर लैजान, हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई रक्षा गर्न अथवा यसलाई अझ प्रगतिशील रूपमा परिवर्तन गर्न तयार हुनुको विकल्प छैन। नमलाजी,
होइन, विकल्प छैन। अब काङ्ग्रेस एमाले गठबन्धन छ देशमा, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, भ्रष्टाचार अति भएको छ क्या। मैले त सुरुदेखि नै भनेको छु, अहिलेदेखि होइन, 4-5 वर्ष भइसक्यो मैले भनेको छु भ्रष्टाचारलाई कारबाही गरौँ, सुशासनको प्रत्याभूति दिउँ, बारम्बार बिहानदेखि बेलुकासम्म। र भ्रष्टाचार देशमा अति भयो, जताततै कुशासन, जताततै कमिसन, जताततै बिचौलिया जी, जताततै घुस, होइन, जे काम गर्न पनि घुस लेनदेन हुने क्या। जब मन्त्रालयमा जानुहुन्छ अथवा सरकारी अड्डामा जानुहुन्छ, घुस नखाइकन कसैले काम गर्दैन त्यहाँ, अनि कमिसन नखाइकन कसैले काम गर्दैनन्। यस्तो अवस्थामा देश पुगिसक्यो। अब जेन्जी पुस्ताले त एउटा सन्देश दिइसके, अब यो बा पुस्ताहरूको शासन अन्त्य भयो, उनीहरूको अस्तित्व छ नि सकियो भन्छु म त।
तपाईँले भनेको कुरा ठिकै हो।
यो राजनीति भनेको व्यापार होइन, राजनीति भनेको बर्मलुट होइन, राजनीति भनेको असुली होइन, होइन। राजनीति भनेको त जनताको सेवाको कुरा हो, राष्ट्रको समृद्धिको कुरा हो, होइन, समाजको अग्रगामी रूपान्तरणको कुरा हो। तर हाम्रो राजनीति संविधानमा हामीले धेरै कुराहरू लेखे पनि राजनीति व्यापारतिर गयो, राजनीति लुटतिर गयो, राजनीति बर्मलुटतिर गयो, असुलीतिर गयो। त्यस कारणले यो कुरा आजै भएको जनताको प्रतिनिधित्व अहिलेको जेन्जी पुस्ताले गरेको हो। यसमा पुरै पुरै मेरो समर्थन छ र हामीले सानो स्वरमा अथवा ठुलो स्वरमा भनौँ संसदमा बार बार यो कुरा उठाइएको छ, यो बार बार यो कुराहरू के अरे पार्टीहरूमा उठाइएको छ, तर यतातिर ध्यान नपुग्नु र अझ त्यो वृद्धि हुँदै जानुको यो परिणाम हो। त्यस कारणले यो यस्तो बेला हो कि हामीले अत्यन्त संयम भएर, होइन, म जेन्जी पुस्तालाई युवाहरूलाई पनि आह्वान गर्न चाहन्छु कि अत्यन्त संयम भएर हामीले एकातिर यो संविधानका उपलब्धिहरूको रक्षा गर्दै यो राजनीतिक व्यापारलाई, यो लुटलाई, यो असुलीलाई अन्त्य गर्ने एउटा परिस्थिति जो बनेको छ यसलाई अन्त्य गर्नुपर्छ र पार्टीहरूले, राजनीतिक दलहरूले अथवा नेताहरूले सबैले हामीले यसमा गम्भीरतापूर्वक यी मागहरूप्रति आफ्नो ठाउँको समीक्षा गरेर, आफ्नो ठाउँबाट समीक्षा गरेर आफ्ना कमीहरूलाई त्यहाँ के अरे अन्त गर्ने बारेमा र यी मागहरूलाई सम्बोधन गर्नका लागि जुनसुकै प्रकृतिको पनि त्याग गर्नुपर्छ। त्याग गरिएन भने देश ठुलो द्वन्द्वमा जान्छ, यसले अहिलेसम्म भएका उपलब्धिहरू समाप्त हुन्छन् र फेरि एउटा निरङ्कुश परिस्थिति पैदा हुन सक्छ। लोकतन्त्रबाट हामी पछि हट्न सक्दैनौँ। लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो मूल्य मान्यता छ त्यो मान्यताबाट त्यो भित्र जो युवाहरूले उठाइरहनु भएको छ यी मागहरू यी जायज छन्। यिनलाई अब राजनीतिक दलहरूले जिम्मेवारीपूर्ण ढङ्गले गम्भीरतापूर्वक लिनुपर्छ, अर्को विकल्प छैन। मैले यही नै भन्न चाहन्छु।
होइन, अर्को विकल्प छैन। अब जेन्जी पुस्ताहरूले त छोड्दैनन्। हेर्नुहोस्, अब तपाईँ ढुक्क हुनुहोस्,
छोड्नु पनि हुँदैन, छोड्नुपर्छ भन्ने पक्षमै छैन म त।
जेन्जी पुस्ताहरू अब जागिसके, उनीहरू उठिसके, उनीहरू सडकमा आइसके।
आइसके
अब ठ्याक्कै अहिलेको विकल्प त मैले भन्नुभयो सरकारको राजीनामा मात्रै हो र?
होइन, मैले भने सरकारको राजीनामा त दिए पनि नदिए पनि यो सरकारको औचित्य सकिसक्यो। नेपाली काङ्ग्रेस एमालेको गठबन्धनको औचित्य सकिसक्यो, होइन। नेताहरूले समयमा समयमा दिएका सुझावहरू नबुझ्ने, समयमा राखेका विचारहरूलाई नसुन्ने जो प्रवृत्ति थियो उहाँहरूको औचित्य सकिसक्यो है, औचित्य सकिसक्यो। अब त्यो त्यतैतिर छलफलको अर्थ छैन। अब समाधान के हो त भन्दाखेरि समग्र राजनैतिक चेत भएका राजनैतिक पार्टीहरू, संस्थाहरू, व्यक्तिहरू, बुद्धिजीवीहरू, सबै नागरिक समाजहरू, जेन्जी पुस्ताका प्रतिनिधिहरू सबैले हामीले एउटा नयाँ एउटा राजनैतिक संयन्त्र बनाएर यी अहिलेसम्मका समस्याहरूको समाधान गर्ने 1 2 3 गरेर हामीले निष्कर्ष निकाल्नुपर्छ र यो अहिलेको संविधान को एउटा रक्षा गर्दै त्यसलाई सुधार गर्ने कुरा सहित हामीले एउटा समाधान निकाल्नुपर्छ। मुख्य कुरा भ्रष्टाचारको अन्त गर्नका लागि सम्पत्तिको छानबिन गर्ने र त्यसलाई सत्य तथ्य पहिला उजागर गर्ने, अनि त्यसपछि त्यसको सम्पत्ति कहाँ कहाँ छ भनेर पत्ता लगाउने, कुन कुन व्यक्तिले, मैले अर्कोले कसले गर्यो, त्यो सबै कुराहरू गरेर जनताको सामु ल्याउने, छानबिन गर्ने एउटा कुरा त्यतातिर छ र त्यसलाई संविधान तह हामीले कडाभन्दा कडा कानुन बनाएर र अझ कानुनहरू बनाएर त्यसलाई अब त्यो दोहोरिन नसक्ने अवस्थामा सिर्जना गर्ने एउटा कुरा हो भने तत्काल अहिले घटेको घटना, हिजो घटेको अत्याचार जो नरसंहार छ, नरसंहारको बारेमा उच्चस्तरीय न्यायिक छानबिन गरेर त्यसलाई अगाडि बढाउनुपर्छ र समग्र राजनीतिक एउटा संयन्त्र बनाएर यस संयन्त्र मार्फत अहिलेका यी तमाम समस्याहरूको समाधान गर्नुपर्छ। अब पुरानै तरिकाले, पुरानै सोचबाट, अहिले भइरहेको सरकारको नेतृत्वबाट, अहिले भएको गठबन्धनबाट, अहिले भएको एउटै पार्टीको तर्फबाट अथवा नेतृत्वबाट यो समस्या समाधान हुँदैन। सबै सिङ्गो सबैलाई एउटा राष्ट्रिय एउटा राजनैतिक संयन्त्र बनाएर राष्ट्रिय एउटा समाधानको बाटोबाट जानुको विकल्प मैले देखेको छैन। मैले हिजैदेखि यो कुरा बार बार भनी पनि राखेको छु।
अब राष्ट्रिय सहमतिको सरकार बनाउने कि मुलुकमा निकासको लागि के गर्ने त जनार्दनजी?
मैले पहिलो त यी घटनाहरूको बारे यो एजेन्डाहरूलाई आत्मसाथी गर्नु पर्यो। यो एजेन्डाहरूलाई आत्मसाथीकरण नगरिकन, आत्मसाथीकरण नगर्ने होइन व्यक्तिहरूबाट यो अगाडि बढ्न सक्दैन। यी मागहरूलाई आत्मसाथीकरण गर्ने पहिलो कुरा हो, अहिलेका घटनाहरूको छानबिन गर्ने कुरा हो। त्यसपछि एउटा राष्ट्रिय, मैले राष्ट्रिय एउटा राजनैतिक संयन्त्र बनाएर राष्ट्रिय सहमतिमा पुर्याउने, राष्ट्रिय सहमतिमा पुर्याउनुपर्छ, राष्ट्रिय सहमतिको सरकार बनाएर अगाडि बढ्नुपर्दछ।
राष्ट्रिय सहमतिको सरकार बनाउनुको विकल्प छैन अहिलेको निकासको लागि, होइन, देश र जनताको माग सम्बोधन गर्नको लागि।
हो।
अब कसको नेतृत्व बनाउनु त राष्ट्रिय सहमतिको सरकार?
होइन, नेतृत्व अहिले मैले तोक्ने कुरा भएन। संसदको सबै कुरा पनि छ, संसद पनि छ र सबै समाज, नागरिक समाज, बुद्धिजीवीहरूका विचारहरू छन् र जेन्जी पुस्ताका मागहरू पनि छन्। यी सबैको बिचबाट हामीले छलफल गरेर अहिले एउटा संविधान त यही संविधानमा टेकेर, संविधान नहुँदा फेरि देश अस्तव्यस्त हुन्छ, फेरि अर्कोतिर जान्छ र अरू धेरै समस्याहरू पनि आउँछ। संविधानमा टेकेर हामीले कसरी अगाडि जाने भन्ने बारेमा त्यो त एउटा सहमतिमा निकास खोज्ने हो।
होइन, सहमतिमा निकास खोज्ने हो, होइन। अब सरकारले दमनकारी नीति लिइराखेको अवस्थामा सहमति भएन भने
अनि सहमति हुन्छ, सहमति हुन्छ। सहमति किन हुन्छ भने सहमति यो मागको पक्षमा रहेकाहरूको बिचमा त सहमति हुन्छ नि। यो मागको पक्षमा रहेकाहरूको सहमति हुन्छ, यो मागको पक्षमा नहुनेहरूको असहमति हुने हो। त्यसले त एउटा सहमतिको ठुलो दायरा विकास गर्दै जान्छ। त्यसो भएर हामीले टेक्ने संविधानमा हो, संविधानमै टेकेर, यो संविधानका उपलब्धिहरूमा टेकेर, अहिलेको संविधानमा टेकेर राष्ट्रिय सहमति खोज्नुपर्छ र अगाडि बढ्नका लागि अब यसरी अगाडि जान्छौँ भनेर संविधानलाई पनि संशोधन गर्ने स्तरबाट र अहिलेको सङ्कटलाई निकास दिने गरी, विकल्प दिने गरी अहिलेका पार्टीका नेतृत्वहरू विकल्प यो सङ्कटको निकास दिनका लागि तयार हुनुपर्छ, त्याग गर्न तयार हुनुपर्छ। सरकारको त कुनै अर्थ छैन, यसले राजीनामा दियो कि नदिएन त्यसै त कोही सरोकार छैन।
अब सरकारको कुनै औचित्य छैन, औचित्य सकिसक्यो।
छैन।
त्यसैले अब राष्ट्रिय सहमतिको सरकार गठन गर्नु पर्यो, अन्तरिम सरकार, अनि निकास दिनु पर्यो, होइन।
हो,
अब संसदमा रहेका दलहरूको बीच राष्ट्रिय सहमतिको सरकार, अब सरकारमा रहेका दलहरूको सहमतिमा कि बाहिरका शक्तिहरूलाई पनि समेटेर?
एउटा सरकार, राष्ट्रिय सरकार, राष्ट्रिय सहमतिको सरकार होइन, सरकार भन्नाले संसदमा भएका राजनीतिक दलहरू, मैले भने नि जसले त्यहाँ संसदहरू जसले यो नाराहरूलाई, यो मुद्दाहरूलाई आत्मसात गर्छ, पहिलो कुरा। दोस्रो कुरा, अब त आज आन्दोलनमा त बिस्तारै अब जेन्जी पुस्ता मात्रै हुँदैन, अरू धेरै अब स्वतः आइपुग्छ। अब नागरिक समाज होइन, अब कानुनविदहरू लगायतका विभिन्न क्षेत्रका पेसागत मान्छेहरू आउने परिस्थिति पैदा हुँदैछ। ती समग्र क्षेत्रबाट तिनका अगुवाहरू र यो पुस्ताले उठाएका माग जो छन् तिनीहरूका प्रतिनिधिहरू सहित हामीले छलफल गरेर यो संविधानमा टेकेर अहिले सरकार बनाएर त्यसपछि कसरी जाने भन्ने कुरा 1 2 3 4 बुँदाहरू बनाएर अगाडि जाने गरी निकास गर्नुपर्छ। त्यसबाट मात्रै किन हामीले यो देशलाई रक्षा गरेर अगाडि बढ्नका लागि हामी जुन ठाउँमा छौँ, जुन परिस्थितिमा छौँ होइन, ती समस्यालाई समाधान गरेर जाने गरी यसलाई थप बिग्रिन नदिएर अगाडि बढाउनका लागि जिम्मेवार हुनुपर्छ, सबै जिम्मेवार हुनुपर्छ। र जेन्जी पुस्ताले संयमताका साथ आफ्ना मुद्दा र एजेन्डाहरूलाई अगाडि बढाउने कुरामा, यो आन्दोलनलाई एकदमै शान्तिपूर्ण बनाएर जाने कुरामा पनि म अपिल गर्न चाहन्छु।
Thank you so much जनार्दनजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क,